कोच, आज चाहिँ फर्स्ट विन भयो, आज के पक्षमा चाहिँ हजुरहरू अलिकति राम्रो हुनुभयो जस्तो लाग्छ?
सम्पूर्णमा नमस्कार, म लोकेश बुढा। राम्रो अब यो सब एउटा भाषाको समस्या थियो, थाइल्यान्ड प्लेयर इङ्ग्लिस पनि नबुझ्ने र उनीहरूको भाषा कन्भर्ट गर्नुपर्ने। अर्को एउटा मेन भएको भनेको हामी ढिलो विदेशीसँग भेट भयो, पोखरामा आएर भेट भयो भनौँ न, ट्रेनिङ गर्न पाएको थिएन।
हजुर,
डे बाई डे मिल्छ होला सायद भनेको थियो, त्यो बेटरै भयो। अब ओपनिङ दुइटा ओपनिङ राम्रो चल्यो।
यमुनाको पर्फर्मेन्सबारे चाहिँ के भन्नुहुन्छ हजुरले?
लिब्रो यमुना त हाम्रो अब वान अफ the king, उनी अब उसले जति बेटर खेल्यो त्यो अनुसारको रिजल्ट आउने हो, सब्सिट्युट पनि छैन हामीसँग, राम्रो खेल्छ राम्रो।
हजुर, लिब्रो। विदेशी सेटर र नेपाली सेटर दुइटैलाई युज गर्नु भइरहेको छ हजुरले, त्यो बारेमा चाहिँ के भन्नु?
हो विदेशी सेटरको ब्याकग्राउन्ड हेर्दाखेरि धेरै माथिल्लो लेभलको गेम खेलेको, उनले वर्ल्ड क्लासको गेम खेलेको, त्यो हिसाबले खेलाउनु खोजिरहेको छ यहाँ। हाम्रो त्यो साइडमा मिलेको छैन र उसको मुभमेन्ट्स ठुलो, उनी 7 मन्थको बेबी छोडेर आउनु भएको रहेछ, त्यो हामीले थाहा भएन, पछि आएपछि थाहा भयो मुभमेन्ट भएको हो। कमलाले चाहिँ फास्ट बल हाम्रो थाईसँग खेलाउन सक्ने भएर चाहिँ उसको बल पास मिल्ने भएर पनि त्यो ब्लकमा चाहिँ उसलाई युज गर्ने र पछाडिबाट चाहिँ कमला युज गर्ने रणनीति बनाएको।
Welcome to Brand House Store, Nepal's #1 branded store.